नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 को द्वितीय चरणको प्रथम पत्रको खण्ड समूह घ को युनिट 5 मा बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था भन्ने टपिक छ। त्यो सो अन्तर्गत आन्तरिक नियन्त्रण। आन्तरिक नियन्त्रण भन्नाले व्यवस्थापनद्वारा संस्थाको उद्देश्य प्राप्तिको लागि अँगालिने सङ्गठनात्मक योजना एवं सबै विधि तथा कार्यविधिहरूलाई बुझाउँछ, जसले यथासम्भव व्यवसायको सुव्यवस्थित एवं प्रभावकारी सञ्चालन गर्नका लागि व्यवस्थापकीय नीतिहरूको अवलम्बन गर्ने, सम्पत्तिको संरक्षण गर्ने, छलकपट तथा गल्तीहरू पत्ता लगाउने तथा रोकथाम गर्ने, अभिलेखको लेखाङ्कनमा यथार्थता एवं पूर्णता कायम गर्ने, विश्वसनीयता, आर्थिक जानकारी समयमै तयार गर्ने जस्ता कार्यहरूलाई समेत सुनिश्चित गर्छ। अर्को टपिक आन्तरिक नियन्त्रणका उद्देश्य तथा महत्त्वहरू। एकमा छ आन्तरिक सदाचारिता कायम गर्नु, दुईमा छ समस्याहरूको आन्तरिक रूपमै व्यवस्थापन गर्नु, तीनमा छ सङ्गठनात्मक पहिचान, परिचालन र सुधार प्रणाली अवलम्बन गर्नु, आर्थिक पारदर्शिता सुनिश्चित गर्नु, गुण व्यवस्थापन गर्नु। अर्को छ प्रभावकारी एवं निपुण रूपले कार्य सञ्चालन गर्नु। अर्को छ विद्यमान ऐन, नियम, प्रक्रिया तथा कार्यविधिको परिचालन गराउनु। अर्को छ सङ्गठनको उद्देश्य प्राप्ति गर्नु। अर्को छ कार्यदक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्नु। अर्को छ व्यवस्थापनद्वारा दिएको अख्तियारी बमोजिम कार्य सञ्चालन गर्नमा सघाउ पुर्याउनु। त्यसै गरी अर्को टपिक छ आन्तरिक नियन्त्रणका विधिहरू। एकमा छ सुपर्यवेक्षण, दुईमा अनुगमन, तीनमा निरीक्षण, चारमा छ आन्तरिक मूल्याङ्कन, पाँचमा आन्तरिक लेखा परीक्षण र छैटौँमा गुण नियन्त्रण। त्यसै गरी अर्को टपिक छ आन्तरिक जाँचको परिचय। आन्तरिक जाँच यस्तो कार्य अवस्था हो जसमा एउटा कर्मचारीको काम कारबाहीलाई अर्को कर्मचारीको काम कारबाहीद्वारा स्वतः एवं स्वतन्त्रतापूर्वक जाँच गरिन्छ। यसले आर्थिक कारोबार सम्बन्धी हर हिसाबलाई सही ढङ्गबाट राख्न मद्दत पुर्याउँदछ। आर्थिक कारोबार तथा हर हिसाब सम्बन्धी कार्यहरू सम्पादन गर्दा एक कर्मचारीको कामलाई अर्को कर्मचारीले स्वतः जाँच गर्ने कार्यलाई आन्तरिक जाँच भनिन्छ। आन्तरिक जाँचका लागि आवश्यक तत्त्वहरू कार्यविभाजन, विशिष्टीकरण, जाँचको व्यवस्था, नियन्त्रण, स्वतः सन्तुलन प्रणाली, संयन्त्रको प्रयोग, कार्यको परिचालन। त्यसै गरी अर्को टपिक छ आन्तरिक जाँचका फाइदा तथा महत्त्वहरू। एकमा छ कर्मचारीहरूमा कार्यदक्षता वृद्धि हुन्छ, दुईमा समय र श्रमको बचत हुन आउँछ, तीनमा छ प्रक्रियागत रूपमा संलग्नता आउँछ, चारमा छ समग्र व्यवसायको लागत घट्छ। त्यसै गरी अर्को छ व्यावसायिक सिपमा वृद्धि हुन्छ। छैटौँमा छ व्यवस्थापक र कर्मचारी तथा मजदुरबीच सुमधुर सम्बन्ध कायम हुन्छ। 11 दसमा छ व्यावसायिक मुनाफामा वृद्धि हुन्छ र अर्कोमा छ गल्ती तथा छलकपट नियन्त्रण हुन्छ। त्यसै गरी अर्को टपिक छ आन्तरिक जाँचका सीमा तथा बेफाइदाहरू। एकमा छ व्यवस्थापनले बढी विश्वास गर्ने हुँदा त्रुटि हुन गई प्रतिकूल प्रभाव पर्न सक्छ। दुईमा छ धेरै धेरै एकैपटक काम गर्नुपर्ने भई कर्मचारीहरूमा नैराश्यता उत्पन्न हुन सक्छ। तीनमा छ बढी झन्झटिलो तथा खर्चिलो हुने हुँदा साना सङ्गठनको लागि उपयोगी अव्यावहारिक हुन छ। चारमा छ कर्मचारीहरूको धेरै समय जाँच प्रणालीमा खर्च गर्नुपर्ने हुन्छ। पाँचमा छ कर्मचारीहरूबीच मतभेद उत्पन्न हुन सक्छ। छैटौँमा छ कर्मचारीबीच गुट उत्पन्न हुन सक्ने। सातौँमा छ बढी कर्मचारीहरू आवश्यक हुने। आठौँमा छ आधुनिक विद्युतिक उपकरणको सहायताले कार्य सम्पादन गरिने हुँदा एउटै कर्मचारीबाट धेरै काम गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्कोमा छ आन्तरिक जाँचमा विश्वास भई लेखा परीक्षकले आंशिक मात्र परीक्षण गर्ने हुँदा लेखा परीक्षण अप्रभावकारी हुन सक्छ। अर्को छ मिलेमतोमा जालसाजी हुन सक्छ। त्यसै गरी अर्को टपिक छ आन्तरिक जाँच आन्तरिक जाँच व्यवस्था प्रभावकारिताका लागि लागू गर्न आवश्यक कुराहरू। एकमा छ कर्मचारीहरूका बीच स्पष्ट कार्यविभाजन गरिनुपर्छ। अर्को छ हरेक कर्मचारीले गर्नुपर्ने कामहरूको सम्बन्धमा लिखित कार्य विवरण उपलब्ध गराउनुपर्छ। अर्को छ कर्मचारीहरूलाई तोकिए बमोजिमको कार्य विवरण अनुसारको कार्य सञ्चालन गर्न आवश्यक पर्ने। अर्को छ कर्मचारीहरूको कामको सुपरभिजन गर्नुपर्ने। त्यसै गरी अर्को छ कर्मचारीहरूलाई सधैँ एउटै काममा नराखी समय समयमा कार्य चरण वा फाँट, शाखा वा विभाजनमा परिवर्तन गरी राख्नुपर्दछ। लेखा नियन्त्रण पद्धति अपनाउनुपर्छ। त्यसै गरी अर्को टपिक छ। हस् त, धन्यवाद।